हेलो एभ्रिवन, नमस्ते। हामीले योभन्दा अघिल्ला क्लासमा समतलीय आकृतिहरूसँग रिलेटेड भएर विभिन्न एक्जाम्पलहरू हेर्दै आइरहेका छौँ। आज पनि हामीसँग रहेको छ रचना, यानि कि हामीलाई के भनेको छ त क्वेसनले, तलका नापका आधारमा आयतको रचना गर्नुहोस् भनेर यहाँ भनिएको छ भाइ बहिनीहरू। र उक्त आयतको लम्बाइ कति सेन्टिमिटर हुनुपर्ने रहेछ? 6 सेन्टिमिटर भने चौडाइ कति सेन्टिमिटर हुनुपर्ने रहेछ? 4 सेन्टिमिटर। सो यसको लागि हामीलाई आयतका विशेषताहरू थाहा हुनुपर्छ भाइ बहिनीहरू। आयत भनेको के हो त? आयत भनेको एउटा चतुर्भुज हो जसको सम्मुख भुजाहरू बराबर हुन्छन्, सम्मुख भुजाहरू समानान्तर हुन्छन् र आयतका प्रत्येक कोणहरू कति डिग्रीको हुन्छन् त भाइ बहिनीहरू भन्नुहोस् त? भेरी गुड, 90 डिग्रीका हुन्छन्। सो कुनै पनि चिजको रचना गर्नुभन्दा पहिला, जस्तै मान्छेले घर बनाउनुभन्दा पहिला घरको के बनाउँछन्? नक्सा बनाउँछन् नि, एउटा नमुना चित्र हामीलाई चाहिन्छ भाइ बहिनीहरू। सो नमुना चित्र यदि हामीले तयार गर्न सक्छौँ भने पक्कै पनि त्यो चिजको रचना गर्न सक्छौँ भाइ बहिनीहरू। So the most important thing is model, एउटा नमुना चित्र चाहिँ सबभन्दा पहिला हामीलाई बनाउनु पर्ने हुन्छ। सो यहाँ हामी पहिला सुरु के बनाउँ भाइ बहिनीहरू? नमुना चित्रको एउटा निर्माण गरौँ। सो नमुना चित्र भनेपछि चाहिँ एउटा आयत बनाउनु छ भाइ बहिनीहरू। आयत भनेको कस्तो हुन्छ भन्दा चतुर्भुज हुन्छ। मैले यहाँ एउटा आयत बनाएँ। आयत भनेको हामीलाई थाहा हुनु पर्यो, यस्तो खालको हुनु पर्यो यो आयत। आयतको जुन लम्बाइवाला भाग छ यो कति सेन्टिमिटर हुनु पर्यो? 6 सेन्टिमिटर हुनु पर्यो भाइ बहिनीहरू। चौडाइवाला भाग कति हुनु पर्यो? 4 सेन्टिमिटर। अब यसलाई नाम पनि दिउँ हामी ए बी सी डी। र अर्को एउटा मोस्ट इम्पोर्टेन्ट थिङ भनेको भाइ बहिनीहरू, आयतको सबै कोणहरू कति डिग्रीको हुन्छ? 90 डिग्रीको हुन्छ। So in the very first step अब हामी के गर्नेवाला छौँ भन्दा पहिला सुरु हामी बनाउँछौँ एबी। एबी भन्ने यसरी एउटा बेस लाइन बनाउँछौँ भाइ बहिनीहरू र यसलाई हामी काट्नेछौँ कति सेन्टिमिटर भन्दा 6 सेन्टिमिटर। यसरी हामी कम्पासको सहायताले काट्नेछौँ। म भाइ बहिनीहरूलाई देखाउँछु, हामी सँगसँगै बनाउनेछौँ। अहिले हामी नमुना चित्र बनाउँदैछौँ। त्यसपछि एमा हामी कम्पासको सहायताले 90 डिग्रीको कोण बनाउँछौँ भाइ बहिनीहरू। सो 90 डिग्रीको कोण बनाउन हामीलाई पक्कै आउँछ। त्यस्तै गरी बीमा पनि हामी 90 डिग्रीको कोण बनाउँछौँ, किनभने आयतका सबै कोणहरू कति डिग्रीका हुन्छन्? 90 डिग्रीका हुन्छन्। त्यसपछि अब चौडाइलाई त बीबाट कति सेन्टिमिटर काट्नु पर्यो? सी 4 सेन्टिमिटर काट्नु पर्यो भाइ बहिनीहरू। त्यस्तै गरी आयतका सम्मुख भुजाहरू के हुन्छन् त? एक आपसमा बराबर हुन्छन् र यता पनि हामी कति काट्छौँ? 4 सेन्टिमिटर काट्छौँ भाइ बहिनीहरू। र यो सी र डीलाई के गरिदिन्छौँ? जोडिदिन्छौँ। हाम्रो आयत रेडी हुन्छ। सो आउनुहोस् हामी कन्स्ट्रक्सनतिर जाउँ। सो कन्स्ट्रक्सनको लागि भाइ बहिनीहरूलाई चाहियो एउटा सिसा कलम यानि कि पेन्सिल, त्यसपछि हामीलाई चाहियो कम्पास, त्यसपछि हामीलाई चाहियो इरेजर, सार्पनर त तपाईसँग पक्कै पनि भइ नै हाल्छ। सो कम्पास र पेन्सिल चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट थिङ। अनि त्यसपछि हामीलाई चाहियो रुलर यानि कि स्केल एउटा चाहियो भाइ बहिनीहरू है। यतिको भएपछि हामी एउटा आयत बनाउन सक्छौँ। सो यति सामानहरू रेडी लिएर भाइ बहिनीहरू पक्कै पनि रेडी भइसक्नु भएको छ। आउनुहोस् लागौँ हामी कन्स्ट्रक्सन बोर्डतिर। सो यसको लागि भाइ बहिनीहरूले सबभन्दा पहिला रुलर लिएर आउनु होला र उक्त रुलरमा भाइ बहिनीहरू एउटा एकदम लामो लाइन यसरी तानिदिनु होला र त्यसपछि आफ्नो कम्पासलाई निकालेर हामीलाई लम्बाइ 6 सेन्टिमिटर बनाउनु छ भाइ बहिनीहरू। सो कम्पासलाई ठ्याक्कै तपाईँले कति सेन्टिमिटर फटाउनु पर्यो भन्दा 6 सेन्टिमिटर हुने गरी यसरी फटाउनुहोस् र कम्पास अब हल्लिनु भएन। यो कम्पास कति सेन्टिमिटरको छ भाइ बहिनीहरू? हाम्रो 6 सेन्टिमिटरको छ। र यसलाई के गरौँ त, अब भाइ बहिनीहरूले एउटा साइडमा यसलाई कतैतिर बिचमा लगेर एउटा साइडमा राखेर यसरी 6 सेन्टिमिटर दुईपट्टि के गर्नुपर्छ भाइ बहिनीहरू? काट्नुपर्छ। र कम्पासलाई तपाईँले के गर्नु हुँदैन भन्दा हल्लाउनु हुँदैन है, यो कुरा तपाईँले याद राख्नु पर्यो। सो यसरी हामीले के गर्न सक्छौँ त, दुईपट्टि साइड काट्नु पर्यो भाइ बहिनीहरू। यसरी बोथ साइड तपाईँले काट्नु भइसकेपछि यो भयो हाम्रो बेस लाइन, जुन चाहिँ कति सेन्टिमिटरको छ त भाइ बहिनीहरू? 6 सेन्टिमिटरको छ। हामीले यसको बेसमा कति सेन्टिमिटर लेख्न सक्छौँ भाइ बहिनीहरू? यो हाम्रो 6 सेन्टिमिटरको बनेको छ भाइ बहिनीहरू।
त्यसपछि के हुन्छ त भन्दा अब हामीलाई कति डिग्रीको कोण बनाउनु छ भाइ बहिनीहरू? यो ए फर्स्ट पोइन्ट र सेकेन्ड पोइन्ट दुईटै पोइन्टमा कति डिग्रीको कोण बनाउनु छ? 90 डिग्रीको कोण बनाउनु छ। सो त्यसको लागि भाइ बहिनीहरूले आफ्नो कम्पासलाई अलिकति सानो बनाउनुहोस् र फेरि फिक्स गर्नुहोस् है। सो यतापट्टि पोइन्टमा 90 डिग्रीको कोण बनाउनको लागि पहिला एउटा अर्धवृत्त यसरी बनाउनुहोस्, एउटा कुनै पोइन्टमा राखेर, कुनै पोइन्ट भन्दा नि अघि हामीले काटेको पोइन्टमा। त्यसपछि फर्स्ट एङ्गल हाम्रो बन्छ 60 डिग्रीको र यो 60 डिग्रीको कोण जहाँ बनेको छ त्यहाँनिर लगेर कम्पासलाई राख्नुपर्ने हुन्छ। भाइ बहिनीहरूले सँगसँगै बनाउनु होला। त्यसपछि फेरि 60बाट अर्को आर्क लिँदाखेरि यो बन्छ 120 र 120 र हामीले यदि 60बाट काट्यौँ भने त्यो कोण कति डिग्रीको बन्छ त भाइ बहिनीहरू? 90 डिग्रीको बन्छ। सो त्यसको लागि हामी 60बाट काट्छौँ। सो भाइ बहिनीहरूले 60बाट पक्कै पनि काटिसक्नुभयो होला। 60बाट एउटा यस्तो आर्क बनाउनुहोस् र यो 120बाट पनि भाइ बहिनीहरू एउटा आर्क बनाउनु पर्ने हुन्छ र 120बाट पनि यस्तो खालको आर्क बनिसकेपछि तपाईँले जुन बनेको छ यो कोण, यो 90 डिग्रीको कोण हो भाइ बहिनीहरू। यसलाई तपाईँले रुलरको सहायताले के गर्नुहोस्, अब जोड्नुहोस् भाइ बहिनीहरू। जस्तै रुलरलाई मिलाउनु पर्यो भाइ बहिनीहरूले यसरी यहाँनिर हेर्नुहोस् त, स्क्रिनमा देखिएको जसरी नै भाइ बहिनीहरूले मिलाउनु होला। मैले यसलाई थोरै अर्को रङले यहाँनिर कोरेँ भाइ बहिनीहरू। यो हाम्रो 90 डिग्रीको कोण बनिसकेको छ। सो यतापट्टि हामीले 90 डिग्री बनायौँ र यस्तै गरी भाइ बहिनीहरू तपाईँले अर्कोपट्टि साइड जुन हाम्रो थियो यहाँनिर, त्यहाँ पनि कति डिग्रीको बनाउनु पर्ने हुन्छ? 90 डिग्रीको। र यहाँनिर 90 डिग्रीको कोण बनाउनको लागि हामी फेरि के गर्छौँ भाइ बहिनीहरू, अर्को एउटा आर्क बनाउँछौँ यस्तै गरी, यानि कि एउटा अर्धवृत्त सेमी सर्कल बन्नु पर्यो। र त्यसपछि फेरि पनि यहाँ पनि हामीलाई 90 डिग्रीको कोण बनाउनु पर्ने भएकोले पहिला हामी कति काट्छौँ त भाइ बहिनीहरू? 60 डिग्रीको काट्छौँ। र फेरि कम्पासको जुन चुच्चो छ त्यसलाई, निडल छ त्यसलाई 60मा राखेर फेरि त्यो अर्धवृत्तमा काट्दा यो 120 को बन्छ। र सँगसँगै भाइ बहिनीहरू हामीलाई 90 बनाउनु पर्ने हुनाले एकचोटि 60बाट र अर्कोचोटि कताबाट काट्नु पर्यो त भाइ बहिनीहरू? 90बाट काट्नु पर्यो है। यो आर्कलाई ठ्याक्कै काटिने गरी तपाईँले यसरी 90 डिग्रीको बनाउनुहोस् र यो आर्क जुन बनेको छ यो 90 डिग्रीको भाइ बहिनीहरू। र हामी फेरि पनि यसलाई रुलरको सहायताले के गर्छौँ, अब यो दुई बिन्दुलाई फेरि के गर्छौँ, जोड्छौँ भाइ बहिनीहरू। सो भाइ बहिनीहरूले पक्कै एकदम सिधा हुनुपर्छ, यो देखिरहनु भएको छ पक्कै पनि। सो यहाँ पनि मैले के गरेँ, एउटा लामो लाइन ताने भाइ बहिनीहरू। सो यो जुन दुवै कोण हामीले 90-90 डिग्रीको बनाइसकेपछि भाइ बहिनीहरू अब भने हाम्रो पालो रहेको छ चौडाइको पाटो बनाउने। सो चौडाइ हाम्रो 4 सेन्टिमिटरको थियो भाइ बहिनीहरू। सो कम्पासलाई फेरि हामीले कति सेन्टिमिटर बनाउनु पर्यो, अब 4 सेन्टिमिटर तपाईँले आफ्नो कम्पासलाई फटाउनु होला भाइ बहिनीहरू। कति सेन्टिमिटर त 4 सेन्टिमिटर फटाउनु पर्ने हुन्छ। सो त्यसको लागि कम्पासको निडललाई 0मा र यो पेन्सिललाई हामीले राख्छौँ 4मा। यति भएपछि कम्पासलाई फिक्स गरिदिनुहोस् र हामी अब के गर्छौँ त यसमा 4 सेन्टिमिटरको एउटा आर्क बनाउँछौँ भाइ बहिनीहरू, जुन चाहिँ लम्बाइको कुनै एउटा पोइन्टदेखि यो जुन 90 डिग्री जहाँ बनेको थियो तपाईँले यहाँ कति काट्नु पर्यो त भन्दा 4 सेन्टिमिटर काट्नु पर्यो भाइ बहिनीहरू। यसरी हेर्नुहोस् त, यतापट्टि पनि 4 सेन्टिमिटर, आयतका सम्मुख भुजा बराबर हुने भएकोले यतापट्टि पनि 4 सेन्टिमिटर। यति भएपछि भाइ बहिनीहरूले स्केलको सहायताले यो जुन दुईवटा बिन्दु भेटिएका थिए यसलाई के गरिदिनु होला, एउटा सिधा रेखा तानेर के गरिदिनुहोस् भाइ बहिनीहरू, जोडिदिनुहोस्। यसरी जोडिदिनुहोस्। यति जोडिसकेपछि भाइ बहिनीहरूको यहाँनिर तयार भइसकेको छ। यो हाम्रो ए हो जुन चाहिँ 6 सेन्टिमिटरको थियो भाइ बहिनीहरू। एबी भन्ने लाइन 6 सेन्टिमिटर लम्बाइ भएको एउटा आयत र अर्को हामीले पोइन्ट नाम हामी आफैले दियौँ बिसी एबी सिडी भनेर, जसमा बीदेखि सीको भाग कति सेन्टिमिटर थियो त भाइ बहिनीहरू हामीलाई दिएको 4 सेन्टिमिटर थियो। सो आशा गर्छु भाइ बहिनीहरूले पक्कै पनि बुझ्नुभयो होला। यदि बुझ्नुभएको छैन भने हजुरहरूले यो कन्स्ट्रक्सनलाई स्टेप बाई स्टेप फलो गर्नुहोस्, अवश्य पनि बुझ्नुहुनेछ। धन्यवाद।